भारतले उत्तरी क्षेत्रमा चीनसँग हुने सम्भावित युद्धको तयारी तीव्र पारिरहेको छ। संसारकै कठिन भौगोलिक सीमामध्ये एक भारत र चीनको सीमा क्षेत्रमा गलवान झडपपछि भारतले सैन्य तयारी तीव्र पारेको हो। सन् 2020मा लद्दाख स्थित गलवान घाटीमा भारत र चीनका सेनाबीच भएको झडपमा 20 जना भारतीय सैनिक मारिएका थिए। यो घटनापछि चीन र भारतको सम्बन्ध नराम्ररी चिसिएको थियो। यही क्रममा भारतले चीनको सीमा क्षेत्रमा बलियो सैन्य उपस्थिति तथा चीनसँग झडपको अवस्थामा तत्कालै जवाब दिन भारतले सडक, सुरुङ र एयर स्ट्रिपको निर्माण तीव्र पारिरहेको छ। वाल स्ट्रिट जर्नलले भारतले चीनको सीमा क्षेत्रमा करोडौं खर्च गरेर भौगोलिक संरचनाको निर्माण गरिरहेको उल्लेख गरेको छ। यो क्षेत्र सन् 1962मा चीनको नियन्त्रणमा गएको अक्साई चीन नजिकको क्षेत्र हो। सन् 2020को झडपका क्रममा लामो समय चिनिया सेनाले गलवान क्षेत्रमा भारतीय सेनामाथि दबाव बनाएको थियो। जुन समयमा लामो र जटिल सीमा क्षेत्रमा भारतको बन्दोबस्तीका सामान लैजान ठूलो समस्या रहेको उजागर भएको थियो। दशकौंदेखि चीनले आफ्नो सीमा क्षेत्रमा रेल र सडकको विशाल नेटवर्क तयार पारेको थियो। खास गरी चीनमा सन् 1949मा कम्युनिस्ट पार्टीको हातमा सत्ता पुगेसँगै कतिपय क्षेत्रलाई चीनभित्र पुनः एकीकरण गरेको थियो भने सीमा क्षेत्रको रक्षाका लागि बलियो संयन्त्र निर्माण सुरु गरेको थियो। तर भारत पहाडी सीमावर्ती क्षेत्रमा सैनिकलाई तीव्र गतिमा पुर्याउन आवश्यक भौतिक संरचना निर्माणमा निकै पछि परेको देखिन्छ। यसबाट के प्रश्न हुन्छ भने जुन सीमा क्षेत्रमा कुनै द्वन्द्व वा युद्धको अवस्थामा चीनले केही घण्टाभित्र सहयोग पुर्याउन सक्षम छ भने भारतलाई त्यही क्षेत्रमा सहयोग पुर्याउन एक साताभन्दा लामो समय लागिरहेको छ। सन् 2020को झडपका क्रममा 14,000 फिट उचाइमा भारतीय र चिनिया सैनिकबीच डन्डा र किलादार तार बेरिएका हतियार प्रयोग भएका थिए, जहाँ गोली नचल्दा समेत ठूलो सङ्ख्यामा सैनिकको हताहती भयो। चीनले सीमा क्षेत्रमा सडक, सुरुङ जस्ता बलियो संरचना निर्माण गरेका कारण केही घण्टामै सहयोग पुर्याउन सक्थ्यो, जबकि सीमा रक्षाका लागि भारतीय सैनिक खटाइएको क्षेत्रमा भौगोलिक संरचना निर्माण अत्यन्तै कमजोर थियो। सोही कारण सैन्य सहायता पुर्याउन लामो समय लाग्यो र चिनिया सेनासँगको झडपमा भारतीय सेनाले ठूलो क्षति भोग्ने अवस्था बनेको बुझाइ भारतको देखिन्छ। वाल स्ट्रिट जर्नलका लागि लद्दाखको उत्तरी क्षेत्रका पूर्व अपरेसनल लजिस्टिक्स प्रमुख मेजर जनरल अमृतपाल सिंहले भारत र चीनका सेनाबीचको यो झडपले पुरै रणनीति बदल्नुपर्ने आवश्यकता महसुस भएको बताएका छन्। भारत र चीनबीच करिब 3500 किलोमिटर लामो सीमा छ र त्यो अधिकांश कठिन भू बनावट भएको हिमाली क्षेत्रमा छ, जहाँ मानव बस्ती निकै कम मात्रै छ। त्यसैले भारतले विकट क्षेत्रमा सडक, सुरुङ र एयर स्ट्रिप्स बनाउनुको अर्थ उच्च हिमाली क्षेत्रमा रहेका सैन्य चौकीलाई मानव बस्तीसँग जोड्नु पनि हो। मानव बस्ती र सैन्य बेस जोड्न निर्माण गरिँदै आएको मध्ये एक हो जोजिला सुरुङ। यो सुरुङ उत्तरी भारतको पहाडमा करिब 11,500 फिट उचाइमा निर्माण गरिँदैछ। यो परियोजना सन् 2020मा चिनिया सेनासँगको झडपको केही समयपछि सुरु गरिएको हो। सन् 2028सम्म पुरा गर्ने लक्ष्य राखिएको यो सुरुङ बनाउन भारतले 750 मिलियन डलर अर्थात् करिब 6,734 करोड रुपियाँभन्दा बढी लागत खर्च गर्दैछ। करिब 1500 किलोमिटर लामो यो सुरुङले लद्दाखमा सीमा चौकीसम्म सामान पुर्याउन अहिले भइरहेको कठिनाईलाई सहज बनाउनेछ। लद्दाखमा भारी हिमपातका कारण यहाँका सैन्य चौकी भएको स्थानमा एक वर्षमा 6 महिनासम्म आपूर्ति लाइन काटिने गर्छ। हाल यो क्षेत्रमा जाने सामान ट्रक वा ट्रेनबाट जम्मू कश्मीरका डिपोसम्म पुर्याइन्छ र त्यहाँबाट सेनाले लद्दाखको राजधानी लेहसम्म लैजान्छ। त्यहाँबाट खराब बाटो हुँदै साना गाडी र भरियाहरूले सैनिक क्याम्पसम्म पुर्याउने गर्छन्। त्यसैले यो सुरुङको निर्माणपछि श्रीनगरबाट लद्दाख बीचको यात्राको समय 3 घण्टाबाट घटेर 20 मिनटमा झर्नेछ। यो परियोजनामा 1000 भन्दा बढी कामदार कार्यरत रहेका छन्। अब एकैछिन 2020 को तनावलाई स्मरण गरौँ। त्यसबेला पेङ्गोङसो ताल नजिकै तनाव उत्पन्न भएको थियो। 80 माइल लामो यो ताल लद्दाखबाट चीनको तिब्बतसम्म फैलिएको छ। चीन र भारत दुवै देशले रणनीतिक रूपमा महत्त्वपूर्ण मान्ने यो क्षेत्रमा भौतिक निर्माण तीव्र गतिमा अघि बढाएका छन्। चीनले गत वर्ष तालको उत्तरी र दक्षिणी किनारा जोड्ने पुल निर्माण गरेको छ। यसबाट सैनिकले तालको चारैतर्फ र लामो बाटो तय गर्नुपर्ने बाध्यता अन्त्य भयो र सिधै पार गरेर आउन सक्ने भयो। भारतले पनि आफ्नो क्षेत्रमा तालको तटीय क्षेत्रसँगै चौकीको विस्तार गर्यो र नजिकैका सैन्य अड्डासम्म पुग्ने सडकको स्तरोन्नति गर्यो। सन् 2021मा सैनिकलाई ताल क्षेत्रबाट पछि हटाउने सम्झौताका बावजुद दुवै पक्षले सो क्षेत्रबाट आफ्ना सैनिक हटाएनन्, बरु यो क्षेत्रलाई रणनीतिक रूपमा आफ्नो नियन्त्रणमा राख्ने र भौतिक संरचनाको निर्माणमा केन्द्रित भए। भारतको रक्षा मन्त्रालयले कन्स्ट्रक्सन एजेन्सी बोर्डर रोड्स अर्गनाइजेसनको बजेट यो वर्ष 810 मिलियन डलर बनाएको छ, जबकि सन् 2020मा यो बजेट 280 मिलियन डलर मात्रै रहेको थियो। यही अवधिमा भारतको कुल सैन्य खर्च पनि 60% बढेर 80 बिलियन डलर पुगेको छ। कन्स्ट्रक्सन एजेन्सीले सीमा क्षेत्रमा हजारौं माइल सडक बनाइसकेको छ। भारतले सीमा क्षेत्रमा 30 भन्दा बढी हेलिप्याड बनाएको छ, केही हवाई मैदान अपग्रेड गरेको छ भने केही नयाँ बनाएको छ। भारतले चीनको सीमाभन्दा 19 माइल टाढा लद्दाखमा 14,000 फिटको नयाँ मुदन्योमा वायुसेना बेस निर्माण गरेको छ। यो बेस अमेरिकी C-130J जस्ता लडाकु विमानका लागि निर्माण गरिएको हो, जसले सीमा क्षेत्रबाट जाने सैनिक र उपकरणका लागि स्ट्रेचिङ ग्राउन्डका रूपमा काम गर्नेछन्। भारत हिमालयलाई आफ्नो सुरक्षा कवच मान्थ्यो, त्यसैले उसले दशकौंसम्म सीमाका अधिकांश क्षेत्रमा भौतिक निर्माण गरेको थिएन। उच्च हिमालय क्षेत्र र सडकको कमी हुँदा चिनिया घुसपेट नहुने उसको बुझाइ थियो। तर सन् 2000 पछि चीनले आफ्नो सीमामा रक्षा र भारतको सीमासम्म निगरानी राख्न सिन्जियाङ र तिब्बत आसपासमा हजारौं किलोमिटर सडक र रेलवे बनाइरहेको पत्ता लाग्यो। त्यसपछि भारतले पनि सीमा क्षेत्रमा भौतिक निर्माणको कामलाई तीव्रता दिन थालेको हो। 15 जुन 2020मा पूर्वी लद्दाख स्थित वास्तविक नियन्त्रण रेखा LACमा चीन र भारतका सेनाबीच झडप हुन पुग्यो, जसमा 20 भारतीय सैनिक मारिए। यो झडपमा चीनका पनि केही सेना हताहती भएको बताइन्छ, तर चीनले हालसम्म कति सङ्ख्यामा सेना हताहती भएका थिए भन्ने बारे केही बताएको छैन। यो घटनापछि दुई देशबीच तनाव चुलिएको थियो। अक्टोबर 2024मा भारत र चीनबीच LACबाट सेना पछि फर्काउने सहमति भयो। विश्वको उदाउँदो महाशक्ति चीनले आर्थिक सँगसँगै सैन्य मोर्चालाई पनि सशक्त बनाइरहेको छ। चिनिया जनमुक्ति सेनाले बङ्गलादेश र पाकिस्तान सहित संसारका 21 देशमा नयाँ सैन्य बेस बनाउने योजनामा काम गरिरहेको छ। यसको उद्देश्य चीनको जल र वायुसेनाको उपस्थितिसँगै सैन्य अभियान प्रभावकारी बनाउनु हो। चीन अमेरिकाको नाकैमुनि रहेको क्युबादेखि अफ्रिका, एसिया र प्रशान्त क्षेत्रमा यस्ता सैन्य बेस राख्ने योजनामा छ। व्यापारका लागि पनि समुद्री मार्गका रूपमा प्रयोग हुने क्षेत्रहरू जस्तै Malacca Strait, Hormuz Strait, Africa र मध्यपूर्वका केही रणनीतिक बिन्दुमा चीन आफ्नो सेनाको तैनाथी बढाउन चाहन्छ। अमेरिकाले विश्वभर केही रणनीतिक क्षेत्रमा दोस्रो विश्वयुद्धपछिदेखि नै सेना तैनात गरेको छ। चीन पनि यस्ता रणनीतिक क्षेत्रमा अमेरिकालाई टक्कर दिन चाहन्छ, तर चीनले बनाउन सक्ने यस्ता सैन्य बेसहरू सैन्य उपस्थिति र सहयोगसँगै गुप्तचर जानकारी समेत जुटाउन प्रयोग हुन सक्ने आशंका पश्चिमा देशको छ। यस्तो नेटवर्कले अमेरिका र उसका सहयोगी देशका सेनाको गतिविधिको निगरानी राख्न समेत सहयोग गर्न सक्ने बुझाइ पश्चिमा देशको देखिन्छ।
शिलापत्र।